ओ केटा, कहाँ हिँडिस् त लखर लखर गर्दै गर्दै?
कहाँ हिँड्नु, जिन्दगी मर्नु नबाच्नु भएको छ, काम पनि छैन, दाम पनि छैन। मैले त बाँच्ने उपाय भेटिसकेँ नि।
हो र? त्यस्तो के पाइस् त?
जाउँ हिँड्न मसँग, म देखाइहाल्छु नि।
ल त्यसो भए हिँडौँ न। कहाँ हो र?
यहाँ हेर, मर्नेबाट बच्ने उपाय, तुवान बाबा।
ए हो र? ल।
प्रणाम बाबा।
सदा कल्याण होस् बालक।
आऊ बस बालक।
यसो हेर्दा त यो केटाहरू केही दिन भन्दा लिन पो आए जस्तो छ त।
बस बालक।
मेरो जिन्दगी त मर्नु न बाँच्नु भएको छ बाबा। यहाँ के के पाइन्छ?
ए, तँलाई यहाँ आँप कटहर पाउने ठाउँ जस्तो लाग्छ?
यो बाबालाई हेर्दा त डाका जस्तै पो लाग्छ त।
बाबा, म ठुलै समस्या लिएर हजुरको शरणमा आएको छु, हजुरको कृपा हुन्छ कि?
के भयो बालक?
मैले जति पढे पनि मेरो दिमागबाट अटो डिलिट हुन्छ त बाबा।
राति 12 बजेसम्म टिकटक चलाउँदै केटीसँग बोल्छस्, च्याट गर्छस्, अनि किताब समाउन बित्तिकै निदाउँछस् होइन बालक?
बाबा, एउटा शब्द हेर्छु मोबाइलको याद आउँछ, मोबाइल हातमा लिन्छु घन्टौँ बित्छ। मलाई ठुलै रोग लागेको छ बाबा।
ल बालक, त अब चिन्ता नलि, त एकैपल्टमा पास हुन्छस्। मेरो कुरा ध्यान दिएर सुन। त आजदेखि दिनमा आधा घन्टा मात्रै मोबाइल चला। त यताउता नभौतारिकन विराटनगर बरगाछी चोकमा रहेको विराट लोटस एकाडेमीमा गएर आजदेखि कोरियन भाषा पढ्न सुरु गर।
हो र बाबा, साँच्चीकै म एकपल्टमा पास हुन्छु त?
अवश्य बालक, तिम्रो सबै कार्य सफल हुन्छ।
तर तँलाई अर्को खतरनाक ठुलो रोग लबेरिया पनि लागेको छ त बालक। लबेरियाबाट मुक्त हुनको लागि तैँले सोजु र सामग्यपसाल ल्याउनु पर्छ।
हैत, यो बाबा त कस्तो रहेछ, बङ्गुरको सेकुवा र रक्सी खाने कुरा गर्छ कि क्या हो?
मेरो छोरा यहाँ आइपुगेको छ। मेरो छोरा दिनभरि घुम्दै फिर्दै गर्छ। मेरो छोरालाई पनि आशीर्वाद दिनु पर्यो बाबा।
जय होस् बालक।
प्रणाम बाबा।
बस बालक। के कति काम ल्यायो बालक?
बाबा, तपाईँले भनेको कुरा 100% पुग्न त पुग्यो, तर उल्टो पो पुग्यो। मैले माया गरेको केटी पास भइन्, तर म चाहिँ मोबाइल चलाउने, च्याट गर्ने, गेम खेल्ने बानीले गर्दा फेल भएँ बाबा।
हो र? मैले दिएको आशीर्वाद विफल भयो? यो कदापि हुन सक्दैन।
रक्सी र बङ्गुरको मासु खाएर चन्दन लाउँदैमा बाबा होइन्छ? ढुङ्गे बाबा।
हिजो बेलुका बङ्गुरको सेकुवा र रक्सी खाएकै हो, कसरी पो थाहा भयो यिनीहरूलाई?
लौ बालक, मैले भनेको कुरा त मिल्न त मिलेकै हो, तर तिमीले आफूलाई भन्दा बढी आफ्नो प्रेमिकालाई बढी माया गरेको कारणले तिमीलाई दिएको आशीर्वाद त यता पो सिफ्ट भएछ त।
यत्रो सेवा गर्दा एकजना केटी पाएको छैन, यस्तो झुम्रे केटाले कसरी यस्तो राम्री केटी पाएछ हौ?
खै तिम्रो हात हेरौँ त।
आहा, कति मुलायम हात।
तिम्रो सबै ग्रह नक्षत्र ठिकै छ, तर अलि यो केटाले साथ नदेला जस्तो छ।
है, तैँले मेरो क्षमतालाई कमजोर ठानेको छस्? कस्तो भडुवा बाबा रहेछ। म यसपालि जसरी पनि पास भएर देखाउँछु र तँलाई सोजु र सामग्यपसाल ल्याइदिन्छु।
ओहो, मैले त सोजु र सामग्यपसाल पो खाने भएछु त।